नव सरकारले किन प्रेस भएको? गाडी भित्र ल्याएको
गाडीभित्र होइन, तर फेरि त्यो दुईजना टोलीलाई ल्याउने कसरी भयो फेरि?
फेरि ए हो परबाट
त्यसलाई पनि ल्याएर कपी गराउनु पऱ्यो फेरि।
यहाँ ए त्यहाँ ए ओके। उनीहरू त अनि यस्तो हुन्छ नि त, त्यो त जाँदा पनि खिच्ने होला नि
जाँदा खिच्नु पऱ्यो।
हेलिकप्टर।
हामीलाई यहाँ छोड्छ, अनि हामी कपी गर्दा गर्दै त्यताबाट।
हामीले ल्याउँछ अन्त कसैको पनि चढेर ल्याउँछ।
यस्तो हो कि उताबाट उनीहरू कोसिस गरेर आउन सक्यो भने त्यो भनिराखेको भए हुन्थ्यो, नभएदेखि यही गाडीले रिसिभ गर्छ, आइहाल्छ नि। त्यहाँ यो यताको लगेर कपी गर्दै गऱ्यो।
उयो त अनि हामी पहिला पुग्छौँ नि त पर त, हामी पहिला पुग्छौँ नि।
हो हो,
हामी पहिला
अनि त्यो उनीहरू त उडेको फर्किँदै गरेको नि त खिच्ने होला नि त। कति किलोमिटर चाहिँ हुन्छ?
हेर।
कार्यक्रम स्थल चाहिँ त्यही हो, यो टी हो, त्यो चाहिँ हो क्यार।
कसले भित्र छाप्दैछ फोटो
कहाँ
पर
तलको
होइन पर बाटोमा
गाडी यता राख्दा हुन्छ र अहिले अहिले हिँड्दैन, हामीलाई पुऱ्याएर नि गाडी यहीँभित्र हालिदिन्छु।
हजुर।
फेरि तिमीलाई फेरि
यहाँबाट यता पछाडि
पुलिससँगै सल्लाह गरेर सँगै बस्ने पुलिसको पछाडि।
फेरि हामीलाई त फर्किने बित्तिकै पर आउनु
यहाँ त गाडी कम त लाइन हुँदैछ, उता आउने सम्भव नै हुँदैन फेरि त्यतिखेर त।
होइन, तिमी चाहिँ फर्किहाल्नु पऱ्यो।
हजुर हजुर।
त्यो यताको गल्ली छ नि, त्यो गल्लीमा हालिराख्नु पऱ्यो। अनि जब सबै गाडी पास भइसक्यो नि होइन, अनि हामीलाई लिन आइहाल्नु पऱ्यो ल।
उता उता छ नि, उता नदी आउनेतिर
उता फर्किने बेलामा चाहिँ।
अहिले तिमी यहाँबाट फर्किने, यहाँ पर राख्ने गाडी होइन, अनि गाडी राखेर अनि हामीलाई अहिले त्यो जब प्रधानमन्त्री गाडी फर्किन्छ नि होइन, अनि त्यो गाडी सबै गइसकेपछि हामीलाई लिएर आउनु पऱ्यो यहाँ।
हजुर हजुर हजुर।
हामी हिँड्दै आएको हुन्छौँ ल।
ए हुन्छ, तर यहाँ के भन्छन् फेरि?
के भनेन भने बाहिरबाट गयो भने उनीहरू निस्केपछि आउनु पऱ्यो।
32-30वटा गाडी आउँछ ले।
झन्डै यो खालको गाडी आउनु पऱ्यो लाइन हुँदैन, पर गाडी घुमाउने ठाउँै हुँदैन। उताबाट उडिसकेको रहेछ।
उड्छ। सेनाले चाहिँ गलत गर्यो क्या।
सेनाले धेरै गलत गर्छ। भन्नुहोस् बसतिर त्यस्तै राखिरहेको बस्थ्यो होइन, हामी सिधै हिँड्थ्यो।
अँ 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 अँ
हेर्नुहोस् एउटा चेम्बर आउनु भनेर त्यो फिल्म ठुलो मुभमेन्ट चलिरहेको थियो।
अँ
भरे छेउमै
यतै कतै राख्न मिल्छ होला गाडी।
यता त मिल्दैन, यता आउँदै त मिल्दैन।
अनि
अनि भरे मैले चाहिँ सेकेको सेकेको गर्छ तिम्रो एडिसी चाहिँ मेरो साथी यहाँ बोलाउ भनेर भनेको थिएँ।
अँ
अनि मैले सरहरू सँगसँगै छिर्ने रहेछ भनेर सँगसँगै छिरायो होइन।
अँ
अगाडि फोटो खिच्ने के पछाडि बस भनेर तैँले भन्दा हुन्छ भनेर त्यो एडिसीले सोध्नु भनेको त्यो मसँगै रक्सी बसेको थिएन।
अँ
अनि पुलिसको हाकिमहरू हामीसित त्यहाँको कर्नेल हामीसितै भयो नि त, त्यसलाई भन्नु नै अप्ठ्यारो भयो, जबरजस्ती गरेर खिच्यौ क्या भने।
अँ अँ
अनि पछि गएर फोन गरेर सर सरी है त्यस्तो माइन्ड नगर्नु, हाम्रो पार्टी चाहिँ त्यस्तो छ।
ए अब मेजरलाई भने होइन मैले, काठमाडौँको साथीहरू आउनु भएको छ, उताको चाहिँ छिर्न पाइरहेको छ, पाँचथरबाट साथीहरू त्यही ब्रेकथ्रु कार्यक्रममा आइरहेको छ त कसरी पाउँदैन त भनेर भनेको। सेक्युरिटी ए बाबा, अब त भन्नु मिलेन हामीले त। ए बाबा, हामीसँग नै विश्वास छैन, आर्मीकै रहेछ नि सबै अन्डर।
सशस्त्रलाई भने डिएसपीलाई ल सर त्यो टोली सबै भित्र छ, फोन लाग्दैन, निस्किने बित्तिकै म तपाईँलाई व्यवस्था गर्छु भने भन्दा भन्दै उसले आएर को हुन्छ गिटार सर सोध्यो।
अँ अँ अँ
यस्तो रहेछ काठमाडौँको टोली पर हेलिप्याडमा बसिरहेको छ, तिनीहरूलाई त्यहाँ रोकिरहेको
ए
यहाँबाट त हाइट पो रहेछ त नि।
बनाएको नि आजलाई बनाएको है।
अलि अगाडिबाट गयो भयो।
नेपालका लागि भारतीय राजदूतज्यू, एसजेबिएन लिमिटेडका सिएमडीज्यू लगायत सम्पूर्ण भ्रमण दलका प्रतिनिधिज्यूहरूलाई स्वागत गरिदिन हुन अनुरोध गर्दछु। विद्युत आयोजनाको मुख्य सुरुङ हेडरेस टनेल एचआरटीको ब्रेक थ्रु समारोहमा पाल्नुभएका नेपालका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, कोशी प्रदेश सरकारका माननीय मन्त्रीज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, प्रधान तथा मन्त्री परिषद कार्यालयका सचिवज्यू, नेपालका लागि भारतीय महामहिम राजदूत श्री नवीन श्रीवास्तवज्यू लगायत सम्पूर्ण प्रतिनिधि मण्डलज्यूहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। ज्यूहरू, आमन्त्रित पाहुनागण, सुरक्षा दल, पत्रकारज्यूहरू, कर्मचारीज्यूहरू तथा उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। अब क्रम म आसन ग्रहणमा जोड्न चाहन्छु। आजको यस समारोहमा आसन ग्रहण गरिदिनु हुन नेपालका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोशी प्रदेश सरकारका माननीय मन्त्री श्री राजेन्द्र कार्कीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल सरकारका मुख्य सचिव श्री वैकुण्ठ अर्यालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव श्री नारायण प्रसाद दवाडीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपालका लागि भारतीय महामहिम राजदूत श्री नवीन श्रीवास्तवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत श्री सुशील भट्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, गाउँपालिकाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीज्यूहरू, महामहिम राजदूत, मुख्य सचिवज्यूहरूलाई खादा माला तथा धागा टोपी लगाएर स्वागत अभिनन्दन गरिदिन हुन एसजेबिएन लिमिटेडका अध्यक्ष एवं प्रबन्ध निर्देशक श्री सुशील कुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र तालीले उहाँहरूको सुस्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहे।
Which will play a vital role in the development of Nepal in coming years. I again welcome all of you for this historic moment, and thank you very much.
पूजा समाप्त हुने लगत्तै हाम्रो अनावरणको कार्यक्रम रहेको छ। स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई भन्न चाहन्छु सम्पूर्णमा। उक्त ब्रेक थ्रुको यहाँबाट करिब 500 ब्रेक थ्रु पोइन्ट करिब 500 मिटर अगाडि देख्न सकिनेछ। अब म नेपालका लागि भारतीय राजदूत महामहिम श्री नवीन श्रीवास्तवज्यूलाई आजको यस ब्रेक थ्रु कार्यक्रममा आफ्नो केही भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु।
अच्छा कोइंसिडेंस है आज का दिन, क्योंकि आज से एक साल पहले ही करीब प्रधानमंत्री प्रचंड जी का भारत का भ्रमण हुआ था और उस एक साल पहले प्रधानमंत्री मोदी और प्रधानमंत्री प्रचंड जी ने ये घोषणा की थी कि भारत और नेपाल मिलके अगले 10 साल में 10,000 मेगावाट की पावर का एक्सपोर्ट करेंगे।
एकछिनमा खिच्नु अहिले पिएम बोल्दाखेरि चाहिँ यसरी खिच्ने यो। ए बने।
तो उसका एक ये बहुत अच्छा एक माइलस्टोन है, मैं कहूँगा कि आज ये 900 मेगावाट का जो हेडरेस टनल है, इसका जो फाइनल ब्रेक थ्रू है प्रधानमंत्री के हाथों हुआ है। हमारे तरफ से एक और हार्दिक धन्यवाद देना चाहूँगा और आभार प्रकट करना चाहूँगा प्रधानमंत्री जी का, क्योंकि उनके नेतृत्व में और माननीय मंत्री शक्ति बस्नेत जी के नेतृत्व में जो कुछ बाधाएं आई हैं या ऑब्स्टिकल्स आई हैं, कोसी हाईवे के बारे में बोला गया, उस पर काम हो रहा है। ट्रांसमिशन लाइन भी मेरी उम्मीद है शक्ति जी के और प्रधानमंत्री जी के निर्देश के द्वारा इसको भी रिजॉल्व कर लिया जाएगा, ताकि अगले साल जब हम इस प्रोजेक्ट का लोकार्पण करें तो पावर जो बने 900 मेगावाट वो सीधे ट्रांसमिशन लाइन में फ्लो करने लगे। हम ये भी चाहते हैं कि अरुण नदी पे जो आगे दो प्रोजेक्ट्स बन रहे हैं, लोअर अरुण और अरुण 4, और नेपाल सरकार का जो प्रोजेक्ट है अपर अरुण, ये सारे प्रोजेक्ट्स जो हैं एक साथ समन्वय के साथ बने, ताकि अरुण नदी का जो पावर पोटेंशियल है उसका पूरा का पूरा इस्तेमाल भारत और नेपाल के लिए किया जा सके। नेपाल की समृद्धि के लिए भारत हमेशा तैयार है। अभी जिक्र हुआ था ग्रीन हाइड्रोजन का, तो हाइड्रो पावर के अलावा SJVN Nepal की AEPC alternate energy production centre के साथ काम कर रहा है ग्रीन हाइड्रोजन का प्लांट लगाने के बारे में भी। अंत में मैं यही कहना चाहूँगा कि आज एक और खुशी का दिन ये है कि और कोइंसिडेंस ही है कि आज हमारे चुनावों का रिजल्ट आ रहा है, और जैसे कि आप लोग देख रहे थे प्रधानमंत्री मोदी की सरकार शायद फिर से बनेगी, यही लग रहा है। तो हमारी तरफ से भारत की प्रतिबद्धता रहेगी नेपाल के साथ मिलकर, नेपाल के सरकार के साथ मिलकर भारत और नेपाल का विकास हो, खासतौर से नेपाल में जो हाइड्रो पावर का विकास है उसको आगे बढ़ाया जाए, ताकि दोनों देश साथ-साथ आगे बढ़ें और विकास के रास्ते पे चलें। एक बार आपका बहुत बहुत धन्यवाद प्रधानमंत्री जी आज आने के लिए। धन्यवाद।
राजदूतको। अब म नेपाल सरकारका माननीय मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई आजको यस समारोहमा केही भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु।
हो र नेपाल जलस्रोतको अत्यन्त धनी देश पनि छ, सम्पन्न पनि छ। नेपालको यो जलस्रोतको समुचित व्यवस्थापन गर्ने क्रममा नेपालको आर्थिक सामाजिक विकासको क्षेत्रमा यसले योगदान त पुर्याउने नै छ। जलवायु परिवर्तनले उत्पन्न गरेका नकारात्मक परिस्थितिहरू छन्, ती परिस्थितिहरूसँग जुझ्नको लागि यो यस क्षेत्रलाई नै यो एउटा महत्त्वपूर्ण योगदान बन्न सक्ने, यो सब रिजनमा नै यो महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास पनि लिएको छु। र हामीले यही विश्वासका साथ नेपालमा आगामी 12 वर्षभित्रमा 28,500 मेगावाट जलविद्युत उत्पादनको एउटा लक्ष्य निर्धारण गरेर काम अगाडि बढाइराखेका छौँ। यो एसजेभीएनको ले अगाडि यो निर्माणको करिब सम्पन्न हुने कामको नजिकै पुगिराखेका छ। पावर हाउसको हामी 75% काम पुरा गरिराखेका छौँ। यहाँहरूले भनिराख्नु भएको छ, यहाँहरूसँग छलफल हुने क्रममा आगामी वर्षसम्म यो उत्पादनको काम सम्पन्न हुने, उत्पादन आउने यहाँहरूले विश्वास व्यक्त गरिराख्नु भएको छ। यो सबै कुराले हाम्रो यो आगामी 12 वर्ष 28,500 मेगावाट उत्पादनको जो लक्ष्य छ त्यसलाई कार्यान्वयन गर्न महत्त्वपूर्ण सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ। त्यस अतिरिक्त अघि यहाँ महामहिम राजदूतजीले भन्नुभयो जस्तै गत वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको क्रममा, भारत भिजिटको क्रममा जो दीर्घकालीन विद्युत व्यापार सम्बन्धी जे सम्झौतामा हस्ताक्षर भएको छ, त्यो क्रममा जे हस्ताक्षर भएको छ त्यो देश बिचमा, त्यसलाई समेत कार्यान्वयन गर्नको लागि यो आयोजनाको निर्माण महत्त्वपूर्ण हामीले विश्वास लिएका छौँ। त्यस आधारमा यसलाई यहाँहरूले एक वर्षभित्रमा उत्पादनको काम सम्पन्न हुने कुरा गरिराख्नु भएको छ। त्यसलाई आवश्यक पर्ने अरू प्रसारण लाइन लगायतसँग सम्बन्धित कुराहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा ती कामहरू अगाडि बढ्ने नै छन् र यहाँहरूले अब निर्धारित समयभित्रै उत्पादनसँग सम्बन्धित सबै कामहरू सम्पन्न गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यस अतिरिक्त यहाँहरूले अपर कर्णालीमा अब एसजेभीएनको सहभागिताको बारेमा कुरा गरिराख्नु भएको छ, म यहाँहरूलाई welcome पनि भन्न चाहन्छु। त्यसै गरेर ग्रिन हाइड्रोजनको सम्बन्धमा यहाँहरूले गर्नुभएको प्रयास, यहाँहरूले जे सोच बनाइराख्नु भएको छ त्यसको लागि पनि म यहाँहरूलाई स्वागत भन्न चाहन्छु, किनकि नेपालको यो जलस्रोतको समुचित व्यवस्थापन हाम्रो प्राथमिकता हो। नेपाल सरकारले यसलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रत्यक्ष मार्गदर्शनमा हामी सबैले यो काम गरिराखेका छौँ। त्यसकारण हामीले यहाँको यो जलविद्युतको उत्पादनको वृद्धिसँगै हामीले विद्युतको आपूर्तिको समस्या मात्र समाधान गर्दैन छैनौँ, लगायतको समग्र आर्थिक सामाजिक विकासको निम्ति यसले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएका छौँ। म धन्यवाद भन्न चाहन्छु एसजेभीएनका सबै मित्रहरूलाई, सम्बद्ध हाम्रो आइबिएनका सिओ साहब या सुशील भट्टजी हुनुहुन्छ, उहाँ लगायत आइबिएनको सबै टिम, सबै सम्बद्ध सहयोगी साथीहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बद्ध सबै साथीहरू, कोशी सरकार र सङ्खुवासभा जिल्लाका सबै राजनीतिक पार्टी, यहाँका चाहिँ स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्बद्ध स्थानीय प्रशासकहरू, सबैलाई सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैको यसमा जे योगदान पुगेको छ, यहाँहरूले योगदान गर्नुभएको छ, त्यो सबैको लागि म एकपटक सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू। मान्य मन्त्रीज्यूहरू लगायत सम्पूर्ण भ्रमण प्रतिनिधिज्यूहरूको पुखुवा दिदिङ पावर हाउसमा भव्य हुने भव्यतापनको टिमलाई अनुरोध गर्दछु। अब म नेपालका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्नो केही भनाइहरू राखिदिन हुन मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
का अध्यक्षज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, मान्य प्रदेश मन्त्रीज्यू, प्रतिनिधि सभा र प्रदेश सभाका सबै माननीय सदस्यहरू, लगानी बोर्डका कार्यकारी अधिकृत लगायतका साथीहरू, नेपालका लागि भारतका महामहिम राजदूत नवीन श्रीवास्तवज्यू, आयोजना प्रमुख लगायतका कर्मचारी साथीहरू, निर्माण कम्पनीका प्रतिनिधिहरू, परामर्शदाताहरू, विकास साझेदार मित्रहरू, सञ्चारकर्मी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त 900 मेगावाट जडित क्षमताको अरुण 3 जलविद्युत परियोजनाको ब्रेक थ्रु कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई आयोजनाको प्रत्यक्ष अनुगमन गर्ने, आयोजनाको ब्रिफिङ लिने र नेपाल सरकारको तर्फबाट आवश्यक सहजीकरण र निर्देशन दिने अवसरका निम्ति यहाँहरू सबैमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। परियोजनाको ब्रेक थ्रु गर्ने महत्त्वपूर्ण कार्यमा सफलताका निम्ति मन्त्रालय, आयोजना प्रमुख लगायत कर्मचारी साथीहरू, परामर्शदाता, निर्माण कम्पनी लगायत सरकारवाला स्थानीय जनसमुदायमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस आयोजनाको मैले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जानकारी लिँदै आएको थिएँ। सन् 2014 नोभेम्बर 25मा परियोजना विकास सम्झौता प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट PDA मा हस्ताक्षर भई हाल निर्माणाधीन अवस्थामा रहेको कुल 900 मेगावाट जडित क्षमताको यस परियोजनाको कुल अनुमानित लागत 144 अरब नेपाली रुपियाँ छ। हालसम्म परियोजनाको उत्पादन जेनेरेसनतर्फ करिब 74.09% र प्रसारण लाइनतर्फ करिब 37.95% भौतिक प्रगति भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। परियोजनाबाट उत्पादन हुने ऊर्जा 400 केबी क्षमताको प्रसारण लाइन नेपालतर्फ 594वटा टावर र सङ्खुवासभा, भोजपुर, खोटाङ, उदयपुर, सिराहा, धनुषा र महोत्तरी हुँदै भारततर्फ निकासी हुनेछ। यसले नेपालको विद्युत व्यापारको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने नेपाल सरकारको विश्वास रहेको छ। यस सन्दर्भमा परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति लगायतका विषयहरूमा नेपाल सरकारले सहयोग र सहजीकरण गर्ने र कोशी मार्गलाई सुदृढ गर्न पनि नेपाल सरकारको सहयोग रहने म विश्वास दिलाउन चाहन्छु र आयोजनाको बाँकी काम सम्पन्न गर्न समेत म विशेष निर्देशन पनि भन्न चाहन्छु। सन् 2026मा विकासशील मुलुकमा फड्को मार्ने र सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्ने प्राथमिकता सहित अगाडि बढिरहेको वर्तमान सरकारले पूर्वाधार विकासको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छ। अघिल्लो महिना मैले दुईवटा ठूला परियोजनाहरूको काठमाडौँ नौबिसे सडक खण्डमा रहेको सुरुङ मार्ग र बहुउद्देशीय मरिन डाइभर्सन परियोजनाको ब्रेक थ्रु गरेको थिएँ। त्यसको साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नै मैले राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता आयोजनाहरूको भर्चुअल अनुगमन गर्ने र आयोजनाको ब्रिफिङ लिने काम गर्दै आएको छु। आगामी दिनमा समेत त्यसलाई निरन्तरता दिइनेछ। नेपाल सरकारले आर्थिक वर्ष 81-82 को बजेटमा ऊर्जा क्षेत्रमा को विकासलाई उच्च प्राथमिकतामा राखेको छ। 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याउने, आर्थिक वर्षदेखि बंगलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने, विद्युत प्रसारण लाइन निर्माण र वितरण कार्यमा निजी क्षेत्र समेत सहभागी हुने गरी कानुनी प्रबन्ध गर्ने, जलाशययुक्त जलविद्युत आयोजनामा बाँध र विद्युत गृह छुट्टा छुट्टै प्रवर्धकबाट निर्माण गर्ने गरी निजी क्षेत्रलाई लगानी गर्न आकर्षित गर्ने प्रावधान बजेटमा राखिएको छ। त्यहाँ अघि भर्खरै महामहिम राजदूतले गत वर्ष मेरो भारत भ्रमणका क्रममा भएका सहमति समझदारीको कुरा राख्नु भएको छ। मलाई थाहा छ, सम्पूर्ण नेपाली जनतालाई थाहा छ, त्यो एउटा दूरगामी र ऐतिहासिक महत्त्वको समझदारी थियो। 10,000 मेगावाट 10 वर्षमा निर्यात गर्ने भन्ने कुरा आफैमा धेरै ठुलो थियो र मैले त्यो सहमति गर्न आफ्नो ठाउँबाट खेलेको भूमिकाको लागि नेपालमा पहिलोचोटि निजी क्षेत्रको विद्युत उत्पादक संस्था इप्पान, तपाईहरुलाई थाहा छ, उनीहरूले नेपालमा एउटा ठुलो कन्ट्रिब्युटरको रूपमा मलाई अभिनन्दन गर्नुभयो। म अभिनन्दित भएको कार्यक्रम त्यही नै हो। त्यसै गरी यसले यस वर्ष सुक्खायामको मागलाई पूर्ति गर्न बुढीगण्डकी, दुधकोशी, नलसिंघाट जलाशययुक्त जलविद्युत आयोजना तथा नौमुरे बहुउद्देशीय जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने, वैदेशिक रोजगारीमा गएका व्यक्तिको लगानीमा धुन्सा र सिम्बुवा जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाउने, माथिल्लो अरुण, जगदुल्ला, तामाकोशी पाँचौं, मोदी ए र चैनपुर सेती जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने, सुनकोशी तेस्रो जलविद्युत आयोजनाको विस्तृत अध्ययन गरी निर्माण प्रक्रिया अगाडि बढाउने, 10,800 मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइनको कार्य सुरु गर्ने, शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले क्रमशः विस्थापन गर्ने, ग्रीन हाइड्रोजन प्रवर्धन गर्न अनुसन्धान र विकासका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। अरुण 3 जलविद्युत परियोजनाको प्रसारण लाइन टावर प्याड निर्माणका लागि जग्गा प्राप्ति र स्थानीय सरकारवाला पक्षसँग सहजीकरण गरी अवरोध हटाउने काम हाम्रो जिम्मेवारीमा छ, नेपाल सरकारको जिम्मेवारीमा छ। परियोजनाबाट पीडीए अनुसार प्रभावित परिवारलाई निशुल्क विद्युत, राजस्व र आयकर, स्थानीयका लागि सेयर, औद्योगिक रोजगारी र तालिम, स्थानीय समुदायको विकास, प्रविधि हस्तान्तरण र सम्झौता अवधि पश्चात चालु अवस्थामा नेपाल सरकारमा हस्तान्तरण हुने यो राष्ट्रिय प्राथमिकता प्राप्त परियोजना भएकोले तोकिएकै समयमा परियोजना सम्पन्न गर्न सबैको सहयोग जरुरी छ। स्थानीय जनसमुदायलाई म विश्वस्त तुल्याउन चाहन्छु। नेपाल सरकार स्थानीय जनसमुदायको चासो र सरोकारका विषयहरू सम्बोधन गर्न गम्भीर र संवेदनशील रहेको छ। यहाँहरूसँग सरकारको अनुरोध छ, विकास र समृद्धि देशको साझा लक्ष्य हो। ठूला परियोजनाहरू समयमै सम्पन्न हुँदा त्यसले राष्ट्रिय अर्थतन्त्रमा मात्रै योगदान पुग्दैन। स्थानीय साधन स्रोतको उपयोग, रोजगारी सिर्जना, स्थानीय विकासको क्षेत्रमा नयाँ नयाँ अवसरहरूको सिर्जना र विकासको ढोका समेत खुल्दछ। तसर्थ विकासका काममा सहकार्य र सहजीकरणको बाटोबाट समाधान खोज्नु नै हामी सबैको साझा हित हुन्छ र हामी सबैको साझा लक्ष्य हुनुपर्दछ। यस सन्दर्भमा परियोजनालाई आवश्यक पर्ने जग्गा प्राप्तिका लागि मुआवजा, क्षतिपूर्ति निर्धारण र वितरण कार्य समयमै सम्पन्न गरी परियोजना निर्माण कार्यमा आवश्यक सुरक्षा व्यवस्था समेत गरी समयमै परियोजना निर्माण सम्पन्न गर्न गराउन सहयोगका लागि म गृह मन्त्रालय, सङ्खुवासभा र उदयपुरका प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय प्रशासनलाई पनि विशेष निर्देशन गर्न चाहन्छु। विकासकर्ताको तर्फबाट परियोजना निर्माण चरणमा मुआवजा वितरण, स्थानीय गुनासो समयमै व्यवस्थापन लगायत तोकिएका दायित्वहरू पूरा गरी स्थानीय जनसमुदायले परियोजनाबाट प्राप्त गर्ने लाभहरूको सम्बोधन गर्न र परियोजना कार्यान्वयनका क्रममा नेपाल सरकार, स्थानीय सरकार र सम्बन्धित सरकारवालासँग आवश्यक समन्वय गर्न समेत म विशेष निर्देशन भन्न चाहन्छु। अन्त्यमा आयोजनाको बाँकी काम पूरा गर्न सबै पक्षले आआफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न आयोजनाको काममा कार्य सम्पादनका आधारमा कर्मचारीहरूको दण्ड र पुरस्कारको आवश्यक प्रबन्धसहित प्रोत्साहित गर्न निर्देशनसहित फेरि एकपटक यो आयोजना सफल पार्न योगदान गर्ने सबैलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। अबको क्रममा एसजेबिएन लिमिटेडका अध्यक्ष एवं प्रबन्ध निर्देशकज्यूबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिन्ह टोकन अफ लभ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रमलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई दल पुखुवा दिदिङ पावर हाउसमा हुने भव्य कार्यक्रममा पाल्नुहुने कार्यक्रम रहेकोले सोको प्रबन्ध मिलाइदिनु हुन व्यवस्थापन टिमलाई अनुरोध गर्दै फोटो सेसनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, महामहिम राजदूतज्यू, एसजेबिएन लिमिटेडका अध्यक्ष एवं प्रबन्ध निर्देशकज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू र उपस्थित।
भर्खरै ब्रेक थ्रु भएर माथिल्लो भाग चाहिँ उतापट्टिको सुरुङसँग जोडिसकेको छ। लगभग 500 मिटर पर कार्यक्रम स्थल, त्यहाँबाट यसलाई ब्रेक थ्रु गरिएको छ। 1450 मिटर।
यसले नेपालको विद्युत व्यापारको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने नेपाल सरकारको विश्वास रहेको छ। यस सन्दर्भमा परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति लगायतका विषयहरूमा नेपाल सरकारले सहयोग र सहजीकरण गर्ने र कोशी मार्गलाई सुदृढ गर्न पनि नेपाल सरकारको सहयोग रहने म विश्वास दिलाउन चाहन्छु र आयोजनाको बाँकी काम सम्पन्न गर्न समेत म विशेष निर्देशन पनि भन्न चाहन्छु। यस वर्ष सुक्खायामको मागलाई पूर्ति गर्न बुढीगण्डकी, दुधकोशी, नलसिंघाट जलाशययुक्त जलविद्युत आयोजना तथा नौमुरे बहुउद्देशीय जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने, वैदेशिक रोजगारीमा गएका व्यक्तिको लगानीमा धुन्सा र सिम्बुवा जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाउने, माथिल्लो अरुण, जगदुल्ला, तामाकोशी पाँचौं, मोदी ए र चैनपुर सेती जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने, सुनकोशी तेस्रो जलविद्युत आयोजनाको विस्तृत अध्ययन गरी निर्माण प्रक्रिया अगाडि बढाउने, 10,800 मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइनको कार्य सुरु गर्ने, शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले क्रमशः विस्थापन गर्ने, ग्रीन हाइड्रोजन प्रवर्धन गर्न अनुसन्धान र विकासका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। अरुण 3 जलविद्युत परियोजनाको प्रसारण लाइन टावर प्याड निर्माणका लागि जग्गा प्राप्ति र स्थानीय सरकारवाला पक्षसँग सहजीकरण गरी अवरोध हटाउने काम हाम्रो जिम्मेवारीमा छ।